यहाँहरू सम्पूर्णलाई जय शम्भो, जय श्री राधे। यम द्वितीयाको दिन भाइटिकाका दिन कसरी टीका लगाइदिने हो, टीका लगाउँदा के के विधि हुन्छन्, कस्ता मन्त्रहरू हुन्छन्, के के सामग्रीहरू चाहिन्छ र कति समयमा कतातिर फर्केर लगाउने भन्ने जानकारीमूलक भिडियो यहाँहरूका बीचमा प्रस्तुत गर्दैछु। विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरू नयाँ नयाँ जानकारीका लागि विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र अल लेखिसकेकोमा पुनः एकपटक क्लिक गरेर भिडियो पहिला तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब महानुभावहरू, यहाँहरूलाई थाहा छ 2082 सालको कार्तिक महिनाको यम द्वितीया अर्थात् कार्तिक शुक्ल द्वितीया दिन यो पावन बेलामा 6 गते परेको छ। यहाँहरूलाई हामीले तिथिमितिको जानकारी पूर्व भिडियोमा पनि भनेका छौँ। 6 गते बिहिबारका दिनमा 35 घडी 38 पलालयुक्त अर्थात् 20 बजेर 24 मिनट जाँदा 8:30 बजेसम्म रातिको द्वितीय तिथि छ। यो पावन दिन हो महानुभावहरू। अंग्रेजी समयअनुसार, अंग्रेजी महिनाअनुसार अक्टोबर 23 तारिकका दिनमा यम द्वितीय भाइटिका किजा पूजा परेको छ। महानुभावहरू, हामीले टीका लगाउँदा टीका लगाई माग्नेवाला पश्चिम फर्कने, लगाइदिनेवाला पूर्व फर्कने र 11 बजेर 39 मिनट जाँदाखेरि भाइटिकाको शुभ साहित परेको छ। 11 मिनट 39 मिनट जाँदा 11 बजेर 39 मिनट जाँदा भन्दा पहिला के के गर्ने, के के सामग्री चाहिन्छ? सबैभन्दा पहिला भाइटिका भन्ने बित्तिकै हामीले आफ्ना दाजुभाइहरूको सम्मानका लागि दिदीबहिनीहरूले सबै सामग्रीहरू जुटाउनुपर्छ। त्यसका लागि सबैभन्दा पहिला हरियो रङका लागि तपाईले दुबो प्रयोग गर्न सक्नुहुन्छ। कालो रङका लागि तपाईले हवनको कुनै हवन गरेको केही चिजहरू छ, गुरुहरूले राखेको तरेको छ भने त्यो प्रयोग गर्न सक्नुहुन्छ, नभए तिलको धुलोलाई प्रयोग गर्न सक्नुहुन्छ कालो रङको लागि। सेतोको लागि चामलको पिठो प्रयोग गर्न सक्नुहुन्छ, रातोको लागि रचना प्रयोग गर्न सक्नुहुन्छ र अन्य रङहरूको लागि तपाईले किनेका पनि खैरो हरियो आदि तपाईले किनेरका पनि वैजयन्ती पनि प्रयोग गर्न सक्नुहुन्छ। मिलेसम्म आफूले रङको तयारी गर्ने र एउटा ठुलो टपरी, राम्रो ग्रहहरूको पूजाका लागि टपरी तपाईले तयारी गर्नुपर्छ। त्यसपछि दाईहरूका लागि, भाइहरूका लागि सिन्का, बाँसका सिन्काहरू 8-10 वटा सिन्काहरू या दाजुभाइ जति हुनुहुन्छ त्यति मात्रामा तपाईले तयारी गर्नुपर्छ। उहाँहरूको कानमा शत्रुहरू नष्ट हुन् भनेर त्यसको लागि भाँसिदिनुपर्छ। अनि तोरीको शुद्ध तेल चाहिन्छ दाजुभाइहरूको कानमा लगाउन, दिदीबहिनीहरूको कानमा लगाउनका लागि। त्यसपछि महानुभावहरू सयपत्रिका माला अनि अन्य मालाहरू तपाईलाई थाहा छ, कहिले नओइलाउने मालाहरू हुन्छन्, ती मालाहरू तपाईले लगाइदिन सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, हजुरले ओखर तयारी गर्नुपर्ने हुन्छ। जति दाजुभाइ हुनुहुन्छ एउटा दुईटा या दुईटा फुटाउने गरिएछ भने पनि दुईटा राम्रो टीका दानी तयारी गर्न सक्नुहुन्छ। तेलका बत्तीहरू तयारी गर्नुपर्छ, केही सेलरोटीहरू र दाजुभाइलाई दिने केही उपहार सामग्रीहरू दिने गर्नुभएको छ, तयारी छ भने पनि गर्नुहोला। यदि दाजुभाइको अवस्था सामान्य छ भने धेरै उपहारले दुःख दिनु पनि आवश्यक हुँदैन। अनि उपहारको कुराहरू भयो। भोजनका लागि केही सामग्रीहरू, रोटी, पुडी, हलुवा, सब्जी, अचारहरू, फुरौलाहरू तपाईले आफ्नो समय ठाउँ अनुसारको व्यवस्थापन गर्न सक्नुहुन्छ। र टीका लगाइसकेपछि त्यो टीकाहरूलाई लिएर गएर चौबाटोमा ग्रहका साथमा फ्याँक्नुपर्ने भएको हुनाले ग्रह फाल्नका लागि जसरी हामीले अग्निस्थापनामा तेलमा बत्ती बालेर एउटा काँटी तयारी गर्छौँ, कपास तयारी गर्छौँ, मास राख्छौँ अनि तेलमा बत्ती बालेर दाजुभाइ या भक्तहरूको शिरमा त्यो ग्रहको मन्त्रहरू वाचन गर्दै लिएर गएर फ्याँकिदिन्छौँ। त्यही तरिकाका सामग्रीहरू हजुरले ग्रह फाल्नका लागि एउटा काँटी तयारी गर्नुपर्ने हुन्छ, अलिकति कपास, एउटा बत्ती है, एउटा दुनामा बत्ती, हरियो दुनामा बत्ती बाल्नुपर्छ, एउटा रोटी अनि केही सिक्का पैसाहरू या नगद पैसाहरू राखेर दाजुभाइको ग्रह फ्याँकिदिनुपर्छ दिदीबहिनीहरूले। अब भक्त महानुभावहरू, टीका लगाउनका लागि तयारी गर्नुपर्ने कुराहरू सबैभन्दा पहिला 10:30 बजेदेखि नै तपाईले नयाँ वस्त्रहरू सकभर शुद्ध भोकै भएर बिहान उठेर नुहाइधुवाइ गरेर नित्यकर्म गरिसकेका दाजुभाइ दिदीबहिनीहरूले अब एउटा आसनमा बसेर आफ्नो घरको ठिक आसनमा बसेर जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ क्रमिक रूपले हजुरले बस्नुपर्ने हुन्छ। त्यहाँ कलश, दीपक कलश, गणेशको पूजन गर्नुपर्ने हुन्छ र त्यो कलशमा नै यम र यमीको पूजा गर्नुपर्ने हुन्छ। यमुना र यमुनीको पूजन गरिसकेपछि त्यहाँ पूजाका सामग्री भन्ने बित्तिकै कुचका टुक्राहरू भयो, जौ तेल अक्षताहरू भयो, चामलका अक्षता बनाउन पनि सकिन्छ। तिनै पूजा गर्ने टीका लगाइदिने सामग्रीका सप्तरङ्गी टीकाहरूले पूजा गर्न सकिन्छ। धूप दीप नैवेद्यका लागि तयारी गर्नुपर्छ र त्यहाँ फुलमालाहरू ती सामग्रीहरूले हजुरले यमराज, यमी, नवग्रहको समेत पूजा गर्नुपर्छ। अष्ट चिरञ्जीवीको पूजा गर्दा पनि नराम्रो हुँदैन, राम्रो हुन्छ। यति गरिसकेपछि अब तपाईँले मूल ढोका या मूल खामामा, मूल पिल्लरमा टीका लगाइदिनुपर्छ। सप्तरङ्गी टीका आफ्नो घरमा टीका लगाइदिनुपर्छ दिदीबहिनीहरूले। अनि त्यसपछि दाजुभाइलाई जसरी यम र यमराजको पूजा गरिएको छ त्यही तरिकाले फुलले सबैभन्दा पहिला दुई कुममा, दुई गोडामा, खुट्टामा, शिरमा फुलहरू लगाइदिने। अनि त्यसपछि हजुरको अलिकति हातहरूमा जलहरू लगाइदिने, अक्षताहरूले पूजन गरेर धूप दीप नैवेद्य समेत गर्नुपर्छ। आरती समेत गर्दा अझै राम्रो हुन्छ। अब तपाईँले यति गरिसकेपछि सबैभन्दा पहिला तपाईँले सिनका भाँच दिने काम गर्नुपर्छ। दाजुभाइका शत्रुहरू सदा नष्ट हुन् भन्ने भावले चारवटा सिन्का लिएर सबै दाजुभाइको वरिपरि घुमाएर, शिरमा घुमाएर त्यही शिरमा माथि नै शत्रुहरू नष्ट हुन्, ग्रहहरू नष्ट हुन्, शुभ ग्रहहरू प्राप्त होस् भनेर यसरी सिन्का भाँच दिनुपर्छ। तोरीको तेलले जसरी लम्बो गर्दाखेरि तोरीको तेल जहिले पनि यो सुकिहाल्दैन, अक्षुण्ण रहन्छ। त्यही तरिकाले घरमा मूल ढोकामा तोरीको तेलका धाराहरू चुहाएर अनि पछाडि दाजुभाइका कानहरूमा तोरीको तेल, शिरमा तोरीको तेल लगाइदिनुपर्छ उहाँहरूको स्वास्थ्य अनुसार। अनि त्यस पछाडि महानुभावहरू हजुरहरूले नवग्रहको पूजन र शुभ ग्रहको उदयका लागि ग्रह बत्ती बालेर ग्रह पूजन अघि बताइएको त्यो कपास, मांस, एउटा फलामको टुक्रो, पैसा, एउटा रोटी अनि त्यसमा बत्ती बालेर दाजुभाइका सबै दाजुभाइका शिरहरूमा लगाएर, दिदीबहिनीका शिरहरूमा लगाएर अनि ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै शुभ ग्रहहरू उदय हुन्, अशुभ ग्रहहरूको प्रभाव निस्तेज होस्, मेरा भाइका शत्रुहरू नष्ट हुन् भन्ने भावले ग्रह चौबाटोमा लगेर फ्याँकिदिनुपर्छ। अनि त्यसपछि अब दिदीबहिनीहरूले ओखलीले अथवा लोहोराले लिएर गएर मूल ढोकामा दाजुभाइको शिरमा रिगाएर त्यो ओखरहरू लिएर गएर जसरी दाजुभाइका यी ओखर मैले फुटाल्छु, शत्रुहरू यिनका कुरा काट्ने कुरौटीहरू नष्ट हुन्, यिनीहरूको प्रभाव निस्तेज परोस् भन्ने भावले त्यो ओखर फुटालेर लिएर आएर प्रसादीको ठाउँमा राख्नुपर्छ। अब तपाईँले टीका लगाइदिन सक्नुहुन्छ। टीका लगाउँदा तलदेखि माथि लगाउने हो। सबैभन्दा पहिला सेतो लगाइदिने, रातो लगाइदिने, पहेँलो लगाइदिने, हरियो लगाइदिने, निलो लगाइदिने। त्यही तरिकाले तीन धरका ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती भन्ने टीका लगाइदिनुपर्छ। अनि दुईवटा धूप बाल्ने, दीप बाल्ने अनि आरती गरेर दिदी यही तरिकाले दिदीबहिनीको पनि पूजा गर्नुपर्छ। साथसाथमा महानुभावहरू यम द्वितीयका दिनमा यति गरिसकेपछि राम्रा माला, सयपत्रीका माला, सप्तरङ्गी माला र कहिल्यै नओइलाउने मालाहरू हामीले लगाइदिन सक्छौँ। दुबाका माला लगाउँदा पनि नराम्रो हुँदैन। अब महानुभावहरू यो दिन कस्तो भनिएको छ भने यमो यमुनयात पूर्वं भोजित स्वगृहे स्वयं अथो यमद्वितीया सा प्रोक्ता लोके युधिष्ठिरः। कार्तिक शुक्ल द्वितीयका दिन यम द्वितीयका दिन भनिएको भन्ने विषयमा एउटा पुरानो उक्ति छ। प्राचीन कालमा यमुनाले यमराज दाजुलाई आफ्नो घरमा लगेर भोजन गराएकी थिइन्। त्यस समयदेखि त्यस द्वितीयको नाम यम द्वितीया रहन गएको हो। यम द्वितीयका दिन दाजुभाइले आफ्ना घरमा खानु हुँदैन। प्राय गरेर प्रयास गरेर भए पनि दिदी वा बहिनीका हातबाट बनेको खानु पर्दछ। त्यसो गर्नाले धन सम्पत्ति र सुख प्राप्त हुन्छ। सबै दिदीबहिनीहरूलाई लुगा र गहना दिएर सम्मान गर्नुपर्छ। आफ्ना दिदीबहिनी नभएमा आफ्ना मित्र आदिका दिदीबहिनीको भए पनि पूजा गर्नुपर्छ। दिदीबहिनीले त्यस दिन दाजुभाइको पूजा गर्दा आफू विधवा नहुने र दाजुभाइहरूको आयु लामो हुने भनिएको छ। यम द्वितीयका दिन दाजुभाइलाई वास्ता नगर्दा 7 जन्मसम्म दाजुभाइको नाश अभाव हुन सक्छ भनेर बताइएको छ। यो द्वितीय 2 दिन परेको भए अघिल्लो दिनमा मात्र अपराह्नकालदेखि रहने द्वितीय भए भोलिपल्ट गरेर गराउनु पर्ने भनिएको छ। महानुभावहरू, यम द्वितीयको विषयमा धर्मसिन्धुले बताएको निर्णय पनि यहाँलाई निवेदन गरे। अब भक्त महानुभावहरू, यम द्वितीयको यो पावन शुभकामना, भाइटिकाको शुभकामना यहाँहरू सबैलाई जय जय होस् भन्दै बाँकी टीका लगाइसकेपछि जुवा खेल्ने कुराहरू हुन्छन् अनि त्यस पछाडि देउसी भैलो खेल्न जान सकिन्छ, रमाइलो गर्न सकिन्छ, विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ। यम द्वितीयको यहाँहरू सबैलाई शुभकामना। भिडियो लामो भए पनि यति बेलासम्म हेर्नुभयो, सबैको जय होस्। नमस्कार।